ल, यो चाहिँ आज हाम्रो कति भागको सुटिङ हो?
कतिको हो? कति भएको?
480 होला। ए 80 पनि भयो त।
87 होला हौ।
87 88।
500 भाग पुऱ्याउनु मन थियो।
487 भागको चाहिँ सुटिङ सकिएर
सुटिङ
100 भाग पुग्नु 13 दिन मात्रै बाँकी छ है।
हामी चाहिँ यहाँ धानबारीको ठ्याक्कै यहाँ धान फलिरहेछ। धानबारीको उसमा यहाँ हाम्रो प्रियाजी चटपटे खाँदै हुनुहुन्छ।
दुई खालै छ
मायाजी यहाँ, मायाजी के बाँड्दै हुन्छ?
चिउरा।
चिउरा बाँड्दै हुन्छ। कालीबुढी थापिरहनु भएको छ। मलाई खासै रुच्दैन, रुच्दैन।
त्यही थाहा
दिलु सरु गर्मी भएर
असो छ भने त।
थम्पिरहनु भएको छ।
भ्रमणमा।
हाम्रो
नमस्कार हजुर, म त
फुर्सदे फुर्सदे।
त्यति नै।
हृदयकान्छा
फुर्सदमा छु आज चाहिँ।
फुर्सदमा भएर खोर्सानी धेर पिरो हाल्नुहुन्छ, धुलो खोर्सानी रातै हाल्नुहुन्छ। धुलो खोर्सानी किन हालिदिनु भन्नु भएन, सब धुलो खोर्सानी।
धेर पिरो भयो क्या। आजको हाम्रो सुटिङ यही हो।
चटपटे बन्छ भने बन्छ भन्यो, पछिको मलाई फेरि उता अर्डर लिनु हतार थियो, उता कुदियो।
हाम्रो फुलमायाजी चाहिँ अलि हतारले हिँड्नुभयो फुलमायाजी। ठिक छ, पहिला त्यो अहिले चम्चीले हाल्नु कि पहिला उतो उसको गर्नु त, पहिला उतो बट्टाको त्यो चाहिँ अहिले यो धेर आइस होला, त्यो अलिअलि
जहिले त्यहाँ हाल्छ नि त्यस्तै फेरि।
यो यहाँ बट्टा छ।
गर्नु। हो, त्यसलाई खोल्नु त। दही चिउरा
बिल्कुल आउनु न, बिल्कुल आउनु न।
अलि मजाले थुर्नु, के पस्दैछ नि दहीमा? त्यो थुला थुला मेन चाहिँ पहिला त्यो दही
होइन, मैले
के पस्दैछ किरा?
पसिसकेछ नि त।
होइन, उडेर पसेको के हुँदैन।
उडेको
ठिक छ, अलिअलि उडेको केही हुँदैन।
अलिअलि यस्तै हो, अब बाहिर फेर खाएको घरभित्रको जस्तो कहाँ हुन्छ र।
तपाईँ कति खानुहुन्छ अङ्कल भन्नु है?
हेर्नु नि हौ। म त खै के खानु र यहाँ ल्याएको
आजको सुटिङ कस्तो भयो त दिलकुमार सर?
सर एकदम राम्रो, रमाइलो।
दामी भयो।
यहाँ दिदीले
कालीबुढी
धुलो खोर्सानी भएर
एकदम रमाइलो भयो।
दामी भयो। ल
के कुदेको?
हामीलाई त दामी नै लागेको छ, अब कस्तो दर्शकलाई कस्तो लाग्छ।
फुर्सदे कान्छा कुन?
यो पहिलो पहिलो छाली हो के हो यो?
छाली हो।
घिउ हौ।
होइन, घिउ होइन, छाली हो, छाली।
चिनी चिनी
यिनी चाहिँ दही चिउरा खाँदै रहन्छन्।
प्रेम सर हातैले
यो कहाँ छाली हो, यो जमेर यस्तो यस्तो भयो।
आजको दिन चाहिँ दामी लागेछ। हाम्रो कलाकार मिस्युलाई यसो याद गरेको छौँ।
अरूलाई गर्नुभएको छैन।
यहाँ भयो है, हाल उ त्यसमा हाल्दै
अरू हल्का गर्मी गर्मी भएर मात्रै हो, नभए त
त्यसले हाल्नु हातैले
यो हाल्दैन।
चिनी आएको आएन?
हो त्यसले बिर्कोले।
चिनी आएको छ।
हाम्रो चाहिँ सुटिङ यस्तो हुन्छ है गाउँमा, यसरी बसेर यसरी
सुटिङ यहाँ कहाँ भइरहेको छ त अहिले?
दही चिउरा सुटिङ गरेर यसरी खाजा खान्छौँ। आज उत्पात गर्मी छ।
नानी दही चिउरा ए के अरे चिनी।
पात गर्मीमा यस्तो खोर्सानी खायो भने
त्यसैलाई कोल्टा पार निचोर न हुन्छ नि।
उफ, मेरो चाहिँ यस्तो भएछ यो गर्मीले,
ल है, यस्तै छ है गाइज।
गर्मीमा दही चिउरा दामी।
यस्तो भएछ मेरो चाहिँ।
धेरै चिनी हो र खानुहुन्न?
पुरै आइस भएको रहेछ।
उफ, यस्तो गर्मी छ नि, यस्तो गर्मी छ। त्यही भएर यो सोह्र श्राद्धमा अनि अब माछा मासु पनि के खानु होइन, दही चिउरा भए कुरो मिल्छ नि त सबैलाई। यो चाहिँ फेरि दहीलाई चट्ट पानी आइस भएको दहीलाई चिसो बनाएर यो गर्मीमा के आनन्द होला। कालीबुढी लु बजाउनु त,
हजुर।
घर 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 घर।
घट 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 घट। कस्तो छ?
यो म मोही पार्दैछु सर।
दामी।
घार घुर घार घुर।
यस्तो गर्मीमा अनि मही भेटेपछि दही भेटेपछि दामी हुँदैन?
बास।
वाउ, खसीको मासुभन्दा यही मिठो हो क्या।
सर म ठेकीमा मै पार्दैछु सर,
खसीको मासुभन्दा यही दही मही मिठो हुन्छ, ज्यानमा पनि लाग्छ।
Good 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 good, एकदम हो।
मै पार्दैछु सर। घार घुर घार घुर घार घुर घार घुर।
मासुभन्दा दहीको रस मिठो हो नि।
एउटै चाहिँ के टोक्दैछन्? आम्मामामामामा।
आहा लो
ल हो, त्यहीँ फेरि हाल्नु त।
टक्क यहाँ घिउ पनि आएछ। आहा
सर
कस्तो मजा आयो।
सर्वत।
अझै पग्लेको छैन।
अझै आउँछ। के छ फुर्सद?
ल ल ल,
स्याउ टोक्दैछ,
खाइसक्यो है, एउटा सिङ्गै स्याउ।
यसरी गर्नु नि, तर पुर पार्नु हातले
ठिक छ, मजा छ। चिसो आएछ, दामी छ।
छैन खै त।
खुट्टा।
ल्याउनु त बोतलको।
इन्दुन खाऊ न। सम्पूर्णमा नमस्कार।
नमस्कार।
नमस्कार। अनि हामीले दोबाटे हास्य श्रृङ्खलाको 487 भागको यो सुटिङ पश्चात हामी यसो खाजा खाएर बस्यौँ। र अर्को विषय चाहिँ के भन्दाखेरि 356 होइन सर? 356 भागबाट हामीसँग जोडिनु भएको हाम्रो दिलकुमार सर अत्यन्तै मिजासिलो मान्छे, मनको धनी मान्छे, कसैलाई केही भनी नबिजाउने मान्छे। यो श्रृङ्खला हामी 487 भागमा आइपुग्दा लगभग 100 प्लस 31 भनेपछि लगभग 3 वर्ष चाहिँ उहाँ र हामी बिचमा यो दोबाटेमा सहकार्य भयो। उहाँ आफ्नो विशेष कारणले गर्दाखेरि युकेको यात्रामा हुनुहुन्छ, उहाँ युकेमै बस्ने गरी जाँदै हुनुहुन्छ। तर युके गए तापनि दोबाटेमा हरेक हप्ता जोडिनुहुन्छ। हप्तै पछि उहाँले उतैबाट भिडियो खिचेर पठाउनुहुन्छ। फेरि उहाँ जाँदै गर्दाखेरि अब दोबाटेबाटै देख्न नपाइने दोबाटेमा हो कि भन्ने जुन कौतूहलता हुनसक्छ त्यो होइन। उहाँ हप्तै पछि आफ्नो काम समयबाट फुर्सद निकालेर जति सक्नुहुन्छ दोबाटेमा हप्तै पछि जोडिनुहुनेछ। र यो यात्रासम्म हामी सहकार्य गर्दै गर्दा यो छुट्टिने मोड अत्यन्तै पीडादायक छ। तथापि उहाँको यात्रा सुन्दर सबल बनोस् भन्न चाहन्छु।
हाम्रो भेट भइहाल्छ नि, किन चित्त दुखाउनु। हामी टाढा टाढा त छैनौँ नि, फेरि पनि भेट हुने बाचाका,
शुभयात्रा। हामी
फेरि पनि भेट हुने बाचाका साथ एकदम सधैँ हाम्रो दोस्ती कहिल्यै नछुटोस्।
भौतिक आत्माले दूरीले
दाजु शुभयात्रा बधाई छ।
टाढा भएका छौँ होला, तर मनबाट हामी टाढा भएका छैनौँ। म अलिकति भाविल पनि भइरहेको छु। यो लामो यात्रामा छुट्टिने यो अवस्था आउँदा बोल्न अलिक गाह्रो भइरहेछ। दोबाटे टिमको तर्फबाट उहाँको आगामी जीवन एकदमै सफल बनोस्, दुःख भन्ने कहिले नपरोस्, सोचेका सपनाहरू सबै पुरा होस्।
त्यस्तै हो जीवनमा, अब यस्तै हो, अब आउने जाने होइन, भेटघाट, सँगै बस्यो, सँगै एउटै फ्यामिली जस्तो भएर बस्यो होइन।
के छ भन्नु?
त्यसमाथि पनि हाम्रो अब प्रेम भाइ एकदमै मिजासिलो, कसैलाई भने नबिजाउने, एकदमै कमलो मनको मान्छे। अब आज हामीलाई बिदा गर्न पनि त्यति मन लागेको थिएन र पनि अब उहाँको आफ्नो जिन्दगी, आफ्नो करियर, आफ्नो हरेक कुरा सफल भएकोमा पनि हामी खुसी छौँ। जान एउटा युके जस्तो ठाउँमा जान पाउनु उहाँको एउटा हामीलाई पनि खुसीको कुरा हो। र गएर पनि उहाँले हामीलाई चाहिँ यहाँ दोबाटोलाई नछोडिकन एउटा कथामा वस्तु पठाउँछु भनेर भन्नुभएको, एकदम बाचा गर्नुभएको छ। एकदमै हामीलाई खुसी लागेको छ। आउने दिनहरूमा पनि हामी छुट्दैनौँ भनेर। अहिले अब भौतिक रूपमा हामी टाढा भए पनि तर हामीहरूको गफगाफ भइरहन्छ र एउटा दोबाटेमा जोडिराख्ने बाचामा चाहिँ अहिले हामी होइन छुट्ने कोसिस गरिरहेका छौँ। सबै दर्शकहरूले मन पराइदिनु भएको छ हाम्रो दिलकुमार गुरुङ भनेर। यो सधैँ दोबाटोलाई यसरी नै माया गरिदिइराख्नु भनेर म दर्शकहरूलाई चाहिँ आभारी छु, नमस्कार गर्न चाहन्छु।
केही भन्छौ? तेज सर के भन्नुहुन्छ?
हजुर, मैले हाम्रो दिलु गुरुङ कलाकारको एउटा नाम हो र दोबाटेबाट पाएको टाइटल हो र उहाँको खास नाम प्रेम गुरुङ। र प्रेम गुरुङ दाईलाई मैले चाहिँ मेरो व्यक्तिगत रूपमा चिन्नु पाउँदाखेरि उहाँले जुन प्र्याङ्क भन्ने एउटा त्यो युट्युबमा हाल्नुभएको थियो, मैले यस्तो हेरेँ है, अनि कहाँको कलाकार हो, भेट्नु पाए पनि हुन्थ्यो, यति राम्रो अभिनय गर्नुहुन्छ भन्ने एकदम यथार्थवादी। अनि पछि दोबाटेमा जस यहाँ हाम्रो भेटघाट हुने मौका पाइयो। धेरै उहाँलाई भेट्दाखेरि जसरी मैले चाहिँ ज्यानहरू हेर्दाखेरि डरलाग्दो होला, निकै खतरा होला भन्थेँ, तर त्यस्तो हुनुहुन्न, ठिक्क विपरीत उल्टो उहाँ चाहिँ मिजासिलो, भौतिक आर्थिक हरेक कुराले आफूभन्दा सानोहरूलाई माया गर्ने, ठुलालाई आदर गर्ने, एकदम राम्रो मिलनसार पाएँ, जसरी हरेन्द्र सरले भन्नुभयो जस्तै है। त्यसले गर्दाखेरि मलाई पनि उहाँ नहुँदा चाहिँ एउटा खालीपना चाहिँ महसुस हुने नै छ। तर पनि फेरि पनि हाम्रो डाइरेक्टर सरले भनिसक्नुभयो, उता युकेबाट पनि केही फुटेजहरू पठाइरहनुहुन्छ, हामीसँग जोडिनुहुन्छ भन्दा चाहिँ खुसी पनि लागेको छ। मान्छेको जीवन यस्तै हो, अब यात्रामा जानुपर्छ, आफ्नो गन्तव्य आफ्नो गरी खाने होइन, कर्मले भाग्यले कहाँ कहाँ डोराउँछ भन्छ नि, त्यस्तै हो। दाइको पनि अब लास्टमा अन्तमा त्यही भन्न चाहन्छु, राम्रोसँग जानुहोला, उहाँबाट पनि हामीलाई माया गर्नुहोला, दोबाटेलाई नबिर्सिनु होला भन्न चाहन्छु। त्यति नै, हस्त नमस्कार।
कुमार सरले अब लु त केही छ नि यसो दर्शकको लागि, टिमको लागि केही यसो।
नमस्ते। त्यति बोल्न त सकेको छैन। अब 356बाट दोबाटे परिवारसँग जोडिने मौका पाएको थिएँ। आज कति छ? 487।
87।
487बाट चाहिँ अब नेपालबाट विदेश जाँदैछु। अब सुरुमा जोडिँदाखेरि धेरैजना हुनुहुन्थ्यो, खुसी थिएँ है। अनि अहिले पनि हामी जतिजना छौँ त्यसमा पनि एकदम खुसी साथ हामी अब काम गरिराखेको हो होइन। मलाई दोबाटे चाहिँ कस्तो लाग्छ भने म अस्ति नै छोड्थेँ होला सायद दोबाटे नभएको भए, यो सिरियल नभएको भए होइन। तैपनि दोबाटे भनेपछि मलाई एउटा नाम दिने, चिनाउने सिरियल भनेकै दोबाटे लाग्छ। र जसरी हरेन्द्र सर र मेरो सम्बन्ध चाहिँ त्योभन्दा अगाडिदेखि नै थियो, चिनजान थियो र उहाँले नै बोलाउनु भयो मलाई र यो सिरियलमा काम गऱ्यौँ र घनिष्ठ मित्रता पनि भयो। अब जसरी सुरुको दिनमा जोडिँदा खुसी भएको थिएँ, अहिले टिम छोड्नु पर्दा
हामी यति टाढा कहाँ छौँ त?
त्यही त, अप्ठ्यारो नमान्नु न दाइ।
होइन, अब भोलि तपाईँले फुटेज पठाइहाल्नुहुन्छ, गर्नुहुन्छ, यसरी नगर्नु, मन दुखाउनु। हामी त्यति भौतिक रूपमा मात्रै टाढा हो, हामी सामाजिक सञ्जालले गर्दा नजिकै छौँ, नजिकै हुन्छ।
जति जोडिँदा खुसी लागेको थियो, आज यही टिमबाट बाहिर जाँदा चाहिँ अलिकति नरमाइलो लाग्यो। तर पनि सकेसम्म अब बाहिरै बसेर भए पनि दोबाटेलाई निरन्तरता दिने प्रयास गर्छु, कतिको समय सम्भव छ है। र विशेष धन्यवाद हाम्रो हरेन्द्र सरलाई, उहाँले मलाई एउटा चिन्ने एउटा चौतारी बनाइदिनु भयो। दिलकुमार गुरुङ भनेर जसरी आज दर्शकहरूले चिन्नुहुन्छ नि, उहाँको श्रेय जान्छ, उहाँलाई धन्यवाद। त्यहाँ हाम्रो दिदी टाढाबाट आउनुहुन्छ, जोडिनुहुन्छ हामीसँग, यत्रो वर्ष जोडिनु भयो, खुसी लाग्यो। हाम्रो बहिनी, हाम्रो तेज सर, सबैजना एकदम सम्झिरहेको छन्। हाम्रो मिस्यु पनि दुई चार एपिसोड भयो छुट्टिनु भएको, सायद उहाँ आउनुहुन्छ कि के छ होइन, उहाँलाई पनि एकदम मिस गरेको छु। र यो जुन यो बिदाई भन्ने शब्द सुन्नु बित्तिकै अलिकति दुःख लाग्ने, अरूलाई बिदाई गर्दाखेरि नि अलिक कस्तो लाग्ने, आज आफै बिदाई हुँदैछु।
भेट भइहाल्छ।
दाइ, त्यसरी चित्त नदुखाउनु, अप्ठ्यारो नमान्नु।
सबै दर्शकलाई नमस्ते।
ठिक छ, यो भेटिनु छुटिनु हाम्रो हातमा के छ र होइन? हामी त यो संसारमा यो सिरियलमा जस्तै दुई दिन यसो नाटक देखाउन आएको मान्छे, यो बिचमा यी यात्राहरूमा अनेकन मान्छेहरू भेटिन्छन्, तर कोही मान्छे यस्तो भेटिन्छ जसलाई बिर्सिन पनि एकदम गाह्रो हुन्छ। त्यही नै हो, छुटिएर जानेहरू त बिर्सेर यो यात्रामा धेरैजना गइसकेका छन्। दोबाटे एउटा ब्रान्ड हो, यो ब्रान्डले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ। उनीहरूले आफ्नो पाइलै मेटेर गए पनि बाबुआमाले, एउटा सन्तानले बाबुआमै बिर्सेर गयो भने पनि उसको प्रगतिमा सधैँ खुसी हुन्छ। यो दोबाटे चाहिँ त्यो ढङ्गले उनीहरूको प्रगतिमा खुसी हुने मान्छे हो। तसर्थ बिर्सेर जाने, पाइला मेटेर जानेहरूलाई पनि यो दिनमा भइदिएको थियो भने एउटा अलग्गै अनुभूति हुन्थ्यो होला। केही छैन। हाम्रो प्रिया बहिनी प्रज्ञा
शुभयात्रा सरलाई।
उनी अहिलेसम्म क्यामेरामा थिइन्, त्यही भएर उनलाई यहाँ एडजस्ट गर्न सकेको थिएन। हामीसँग न क्यामेराम्यान छ न त्यस्तो छ, हामी आफै क्यामेरामा बस्छौँ, हामी आफै नै खिच्छौँ। तपाईँहरूलाई थाहा छ। अब धेरै बोल्नुभन्दा पनि यो छुट्टिने क्षणमा नचाहँदा नचाहँदै पनि, छुट्टिने मन नहुँदा नहुँदै पनि ओठमा मुस्कान ल्याउनलाई जीवनका जस्ता सुकै चोटहरूलाई सहेर पनि आगामी यात्राका लागि हाम्रो दिलकुमार गुरुङ, प्रेम गुरुङ हो उहाँको खास नाम, उहाँलाई शुभयात्रा भन्न चाहन्छौँ र हामीलाई माया गरिदिनु भएको छ, अत्यन्तै मन पराइदिनु भएको छ, दोबाटेलाई चिनिदिनु भएको छ, त्यही खुसी लाग्छ। यस्तै माया पाऊँ, यसरी नै तपाईँहरूको साथ हौसला पाइराखौँ। सम्पूर्णमा नमस्कार।